दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। यतिखेर हामी वीर अस्पतालमा छौँ। तपाईँले यो दृश्य देखिरहेका छौँ। गंगामाया यतिखेर जीवन र मृत्युसँग लडिरहेकी छन्। दर्शक, जीवनको अन्तिम घडीसम्म पुग्दाखेरि पनि गंगामायाले न्याय माग्न छोडेकी छैनन्। आफ्नो छोरा र श्रीमानको न्याय मागिरहेकी छन्। गंगामाया अधिकारी यतिखेर जीवनको अन्तिम घडीमा छिन्। गंगामाया अधिकारीले खाना पनि नखाएको 92 दिन बितिसकेको छ। गंगामाया अधिकारीका हात खुट्टा चलिरहेका छैनन् र गंगामाया अधिकारीले आफ्नो नजिक आएको मान्छेलाई पनि चिनिरहेकी छैनन्। डाक्टरहरूले घाँटी काटेर घाँटीको नसाबाट सलाइन चढाइरहेका छन्।
आमालाई चाहिँ घाँटी रेटेर चाहिँ एउटा पाइपद्वाराबाट खाना खुवाउनु भनेको एउटा आफ्नो छोराको एउटा सन्तानको लागि इच्छा विपरीतै गरिएको हो भनेर आमाले चाहिँ बताउनु भएको छ है।
त्यो उहाँको इच्छा विपरीत गरियो होइन त्यस्तो?
हामी जस्ता सर्वसाधारणको न्याय छैन, पैसाले न्याय किन्नुपर्ने, हामीले पैसा हुनेको मात्रै न्याय हो हाम्रो देशमा।
छोरा मारिदिने हत्यारालाई चाहिँ कानुनी कारबाही होस् भन्ने एउटा उहाँको एउटा माग हो।
हजुर।
त्यति माग पनि सरकारले यदि पुरा गर्न सक्दैन भने यो सरकार, यो राज्य के को लागि त होइन? हामी सर्वसाधारणको लागि यो सरकार राज्य छ त छैन भन्ने चाहिँ मलाई अनुभूति भइसकेको छ।
यो अवस्थासम्म पनि गंगामाया पुगिरहँदाखेरि सरकारले गंगामायाको न्यायको लागि न त कुनै कदम चालेको छ, न त कुनै पहल नै अगाडि बढाएको छ। यो भनिरहँदाखेरि गंगामायाको न्यायको लागि योभन्दा अगाडि थुप्रै व्यक्तिहरू आए होलान्, गंगामाया अधिकारीलाई भेटेर गए होलान्, मानव अधिकारको टोली पनि आए होलान्, तर न्यायको लागि धेरै कुरा गरिए पनि अहिलेसम्म गंगामाया अधिकारीले न्याय पाएकी छैनन्।
ठुला बडा भनिने अनि आफूलाई चाहिँ बुद्धिजीवी भनिने, मानव अधिकार आयोग भनिने उहाँहरू ज्यूहरू चाहिँ आउनुहुन्छ, नाटकीय ढङ्गमा हेर्नुहुन्छ, जानुहुन्छ, तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने एउटा नाटकीय ढङ्गबाट चाहिँ आउँदै हेर्दै जाँदै गरेर चाहिँ एउटा न्याय नदिइरहेको अवस्थालाई।
दर्शक आउनुहोस्, यतिखेर हामी वीर अस्पतालमा छौँ। गंगामायाको बेडसम्म पुगेर यो भिडियो तपाईँ सामु तयार पारेका छौँ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
आज 92 दिन भइसक्यो उहाँ यो वीर अस्पतालमा अहिले 12औं पटकको अनसन हैन। गोर्खा फुजेलकी गंगामाया आफ्नो पुत्र शोकको र पतिको वियोगको एउटा चाहिँ पीडा छँदैछ र उनले त्यो न्यायको लडाईँको लागि लड्दा लड्दा यो 12औं पटकको अनसन अब त आफैभित्र पनि उनी थकित भएर मेरो यो अन्तिम लडाईँ हो, मैले कुनै पनि हालतमा कुनै पनि सम्झौता गर्दिनँ भनेर आजसम्म उनी त्यो शैयामा लडिरहेकी छन्। हामीले भर्खरै भेटेर आयौँ। उनको अवस्था अत्यन्तै नाजुक छ। उनको शरीरका नसाहरू सबै सुकिसकेका छन्। कहीँबाट पनि उनको नसाबाट दिने सुई लगाउन सकेको अवस्था नभएर यो घाँटीको नसाबाट एउटा चाहिँ क्याथेटर लगाएर सलाइन पानी दिइराखेको अवस्था थियो। त्यो पनि अहिले गएको 4 दिनदेखि सलाइन लगाउँदा उहाँलाई अत्यन्तै गाह्रो भएको कारणले 4 दिनदेखि उहाँलाई त्यो पानी पनि दिन सकिरहेको अवस्था रहेनछ। र यो अवस्थामा उहाँको स्वास्थ्यको त कुरा नगरौँ, अत्यन्तै गम्भीर जटिल अवस्थामा छ। कति बेला के हुन्छ हामी भन्न सक्ने अवस्था पनि देखिँदैन उहाँको अवस्था हेरिरहँदा।
हजुर।
र यो राज्यमा न्याय छ या छैन, न्याय पाउँछ या पाउँदैन र कसले न्याय पाएको छ भन्ने प्रश्न तपाईँ हाम्रा समस्या छर्लङ्ग छ, स्पष्ट छ। र पनि सास भइन्जेल आश हुन्छ भने जसरी एउटा चाहिँ न्यायको लडाईँमा होमिराख्नु भएको छ। र हामी यसरी एउटा सामाजिक स्वतन्त्र नागरिकहरू उहाँले होइन यो देशमै भएका अन्यायमा परेका, पीडामा परेका सबैले न्याय पाउनुपर्छ भन्ने एउटा न्यायको लागि हाम्रो आवाज हो। र हाम्रो अभियान, हाम्रो महिला विभाग सबै एकदमै आजसम्मको दिनमा उहाँलाई निरन्तर उहाँको न्यायको लागि यसरी एउटा दबावमूलक कार्यक्रमहरू, उहाँको स्वास्थ्य लाभको कामना गर्ने, उहाँलाई दैनिक रूपमा भेट्ने होइन, उहाँलाई केही यो विषयमा छलफल कुराकानी गर्ने एउटा समूह बनाएर आइराख्नु भएको छ। तर राज्य निरीह छ, सरकार निरीह छ, यो देखेर पनि नदेखेको अवस्था, सुनेर पनि नसुनेको अवस्था होइन। र यो अवस्था हेर्दा चाहिँ न्याय कतै कतै नपाइने पो हो कि, कतै आमालाई यो वीर अस्पतालबाट फेरि हामीले विदाई नै गर्नुपर्ने अवस्था पो आउने हो कि भन्ने एउटा ठुलो सङ्कटको समयमा हामी छौँ।
अब उहाँलाई न्याय दिनको लागि यति बेला नागरिक समाज भन्ने कहाँ छ, आइराखेका छ कि छैन, मानवाधिकार कर्मीहरूले चासो दिइराखेका छन् कि छैनन्, राज्यले चासो दिइराखेका छ कि छैन? तपाईँहरू अलि बढी नजिक हुनुहुन्छ पछिल्ला दिनमा गंगामाया अधिकारीको स्वास्थ्यको विषयलाई लिएर तपाईँहरू अलि चासो देखाइराख्नु भएको छ, अरू सम्बद्ध निकायको चाहिँ ध्यानाकर्षण भएको छ कि छैन?
कहिलेकाहीँ उदाउने अस्ताउने त छ, कहिलेकाहीँ मानवाधिकारवादीहरू आएर सामान्य अन्तर्क्रिया गरेको हामीले पनि भेट्यौँ।
हजुर।
तर यो विषयलाई एकदमै जति राज्यले लिनु पर्थ्यो त्यो संवेदनशीलताको रूपमा त्यो लिएको देखिँदैन।
हजुर।
त्यो लिएको भए सायद यो अवस्थामा आमा भेटिनुहुन्थेन।
होइन? आमा हाँस्ने बोल्ने स्वभावको महिला, एउटा साहसी महिला, उहाँलाई पीडाले पनि शक्तिशाली बनाइसकेको अवस्था थियो र अहिलेको गएको यो 100 दिनको वरिपरिमा चाहिँ आमाको अवस्था अत्यन्तै नाजुक बनेको छ र हामी पनि अत्यन्तै निरीह जस्तै छौँ।
हजुर।
हामीसँग केही पनि छैन, एउटा हामी आवाज मात्रै छ। हामी आवाज एउटा चाहिँ अहिलेसम्म पनि उहाँको पक्षमा हामी वकालत गरिरहेछौँ, बोलिरहेछौँ। हाम्रा कार्यक्रमहरू पूर्वदेखि पश्चिमसम्म कार्यक्रमहरू भए, हरेक कार्यक्रममा हामी गंगामाया आमाको न्यायको लागि सबैजनालाई यो सन्देश होइन, यो एउटा सूचना सार्वजनिक पनि गरेका छौँ। तर राज्य निरीह देखिन्छ।
विगतमा गंगामाया अधिकारीको पक्षमा जो जो मानिस बोलेका थिए अहिले ती मानिसहरू बोल्न छोडे, उनीहरूको मुख बन्द भयो। किन रहेछ खास मानिसहरू किन न्यायको पक्षमा बोल्न सक्दा रहन्छन्, अन्यायमा परेका मानिसलाई सहयोग र साथ दिन सक्दा रहन्छन्, के पाउनुभयो हजुरहरूले?
देशमा न्यायालय नै बितिसकेको अवस्था यो स्पष्ट छ।
हजुर।
कानुनमा उहाँहरू सर्वोच्चमा मुद्दा हारेर बस्नुपर्ने अवस्था भयो होइन। तपाईँको अपराधीहरूलाई चाहिँ राज्य सरकार सत्ताले संरक्षण गरेर देशमा मात्रै होइन विदेशसम्म भगाउने होइन, विदेशमा लगेर राख्ने, सुरक्षा दिने सम्मका कार्यहरू अब यो उदाङ्ग छ होइन।
हजुर।
अपराधीहरूलाई संरक्षण गरिन्छ, अपराधीहरूलाई कानुनबाट पनि उहाँहरूलाई एकदमै खुल्लमखुल्ला चाहिँ बाहिर हिँड्नको लागि उहाँहरूको विलासिताको जीवनलाई सरकारले संरक्षण गर्छ। सायद यो भएर पनि सबैजना थाकेको अवस्था पनि होला एकातर्फ। अर्कोतर्फ विश्लेषण गर्दाखेरि यो न्याय नपाउने भनेको सर्वहारा वर्ग, पिछडिएको वर्ग होइन, यो द्वन्द्वमा मारिएका, घाइते भएका ती पीडितहरू हो।
हजुर।
अनि त्यसपछि जसको पहुँच छैन, राजनैतिक पहुँच छैन, सामाजिक पहुँच छैन, आर्थिक पहुँच छैन, ती पहुँचबाट वञ्चित भएका वर्गहरू नै धेरै पीडित छन् र ती पीडितको लागि चाहिँ न त न्यायालय छ, न त सरकार छ, न नागरिक समाज नै छ भन्ने हामीलाई हाम्रो निष्कर्ष।
भनेपछि न्याय प्राप्तको लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्ने रहेछ, आफ्नो घर परिवार नभनिकन, दैनिकी नभनिकन हिँड्नुपर्ने रहेछ। त्यसो हुँदा मानिसहरूले समय दिन सकेनन्, थाके एकातर्फ, अर्कोतर्फ केही मानिस बिके पनि हुन सक्छ भन्ने यहाँले शङ्का गर्नुभयो होइन त? त्यही नै हो।
एकदमै।
अब हामी हिराजीसँग थोरै कुरा गर्छौँ। यहाँले पछिल्ला दिनमा गंगामाया अधिकारीसँग आफैले कोअर्डिनेसन गर्दै आउनु भएको छ, उहाँ चाहिँ के भन्नुहुन्थ्यो जुन दिनसम्म बोल्न सक्नुहुन्थ्यो, बोल्न सक्दासम्म के भन्नुहुन्थ्यो?
सर्वप्रथम त म हजुरहरूलाई सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु होइन। जति पनि हाम्रो पत्रकार यहाँ भाइहरू हजुरहरू यहाँ उपस्थित हुनुभएको छ नि, हजुरहरूलाई चाहिँ म कोटी कोटी नमन गर्छु होइन। मैले जतिसम्म फलो गरेँ नि यो गंगामाया आमालाई चाहिँ आएर मैले फलो गरेको दिनदेखिबाट कुनै पत्रकार, मिडिया, बुद्धिजीवी वर्ग यहाँ आएर चाहिँ आमाको विषयमा चासो नदेखाउनु भएको देख्दाखेरि चाहिँ हाम्रो चाहिँ यो देशमा चाहिँ अब मानवता नै हरायो कि जस्तो चाहिँ मलाई चाहिँ अनुभूति भएको छ होइन। एउटा मानवमा चाहिँ पहिलो गुण चाहिँ के हुनुपर्छ भने मानवता हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। किनभनेदेखि मानवता नै छैन मान्छेमा भनेपछि त्यो मान्छेको चरित्रै हुँदैन के कुनै पनि। एउटा आमा हो नि त, तपाईँ हामीलाई जन्म दिने आमा जस्तो हो, उहाँ पनि त्यही आमा हो नि त होइन।
हजुर।
आखिर आमा एउटा न्याय खोजिरहनु भएको छ त, भौतारिरहनु भएको छ त, यतिका वर्ष भइसक्यो, सयौँ वर्ष भइसक्यो भनेपछि आमा यदि अन्यायमा पर्नु भएको थिएन यदि भनेदेखि यो सरकारले चाहिँ हामी आम नागरिकलाई चाहिँ आम नागरिकको अगाडि चाहिँ उहाँले भन्न सक्नु पर्थ्यो, उहाँ चाहिँ एउटा न्याय माग्नु भएको होइन, उहाँ चाहिँ एउटा पीडित होइन भन्न सक्नु पर्थ्यो होइन। कि त उहाँ न्यायमा यदि माग्नु भएको र उहाँ पीडितै हो भनेदेखि त उहाँले त कमसेकम एउटा राज्य सरकारले त पीडितलाई त न्याय दिनु पर्थ्यो नि त। एउटा केही नै माग्नु भएको होइन, मरेर एउटा गुमेको छोरालाई त माग्नु भएको छैन नि त। एउटा गुमिसकेको मेरो छोरा मारिदिने हत्यारालाई चाहिँ कानुनी कारबाही होस् भन्ने एउटा उहाँको एउटा माग हो।
हजुर।
त्यति माग पनि सरकारले यदि पुरा गर्न सक्दैन भने यो सरकार, यो राज्य के को लागि त होइन? हामी सर्वसाधारणको लागि यो सरकार राज्य छ त छैन भन्ने चाहिँ मलाई अनुभूति भइसकेको छ होइन। तर पनि आमाले न्याय पाउनुहुन्न भन्ने पनि मलाई प्रश्नै भइसकेको छ। किनभनेदेखि यति सयौँ वर्षसम्म कुर्नु पर्दैन थियो एउटा आमाले रोएर होइन। यो आमा त एउटा हस्पिटलको शय्यामा चाहिँ एउटा कानुनी कोठाहरूमा भित्र एउटा कैदीले जीवन जिउने जस्तो जीवन चाहिँ जिएर होइन आमाले चाहिँ न्याय मागिरहनु पर्ने अवस्था छ कि यस्तो अवस्था हुनुपर्ने होइन खासै लाग्छ मलाई यो हेर्दाखेरि पनि। यो समाजले के हेर्दैछ, यहाँ बुद्धिजीवी वर्ग हुनुहुन्छ, कतिपय म कानुनी सल्लाहकार पनि भन्नुहुन्छ होइन। कानुनी सल्लाहकारले के कानुनको सल्लाह दिनुहुन्छ त? यदि एउटा आमाले न्याय माग्दै गर्नुभएको आमाले चाहिँ घाँटीसम्म रेटेर एउटा आमालाई चाहिँ पाइपद्वाराबाट खाना खुवाइरहेको अवस्थामा चाहिँ यो कानुनमा छ त? यो कुराहरू नि कानुनमा लेखिएको कुरा हो त? यो राज्य सरकारले गर्न पाउने कुरा हो त? मलाई चाहिँ जबसम्म लाग्छ यो कुरा होइन होइन। आमालाई चाहिँ हत्या नै गरेको हो यो सरकारले जस्तो मलाई लाग्छ, अनुभूति लाग्छ। आमालाई चाहिँ घाँटी रेटेर चाहिँ एउटा पाइपद्वाराबाट खाना खुवाउनु भनेको एउटा आफ्नो छोराको एउटा सन्तानको लागि इच्छा विपरीतै गरिएको हो भनेर आमाले चाहिँ बताउनु भएको छ होइन।
त्यो उहाँको इच्छा विपरीत गरियो होइन त्यस्तो? हजुर।
मलाई चाहिँ मैले पटक पटक आमालाई सोद्धाखेरि मलाई नै आमाले फोन गरेर पटक पटक आग्रह गर्नुहुन्छ, नानी तिमी आउन छोड्यौ होइन। म त आमालाई एउटा मायाले के मायाले धर्मले आमालाई फलो गर्ने क्रममा चाहिँ आइरहेको नाताले गर्दा आमाले चाहिँ एउटा छोरी समान सम्झेर चाहिँ मलाई आमाले फोन गर्नुहुन्छ होइन। आमाले फोनमै मलाई के भन्नुहुन्छ भने, छोरी म मेरो विपरीतै घाँटी काटेर चाहिँ मलाई पाइपद्वाराबाट खाना खुवाइसकेको छ, तिमी 2 दिन भयो आएनौ, मलाई अस्तिको दिनबाट घाँटी काटियो भनेर चाहिँ आमाको जुन त्यो घाँटी काटेर चाहिँ पाइप राखेको दिनमा चाहिँ 3 दिन भएको रहेछ। मलाई आमाले कल गर्नुभएको थियो। म पनि सन्चो नभएर घरमा आफै बिरामी भएको स्थितिमा घरमा थिएँ होइन। मैले चाहिँ आमाले त्यो जानकारी गराइसकेपछि होइन एउटा मानवताको धर्मले म घरमा बस्न सकिनँ कि आफ्नो घर परिवार धन सम्पत्ति सबै त्यागिसक्नुभयो। यो राज्य सरकारले केमा कन्जुसाइ गर्छ र अनि आफूलाई चाहिँ ठुला बडा भनिने, अनि आफूलाई चाहिँ बुद्धिजीवी भनिने, मानव अधिकार आयोग भनिने उहाँहरू ज्यूहरू चाहिँ आउनुहुन्छ, नाटकीय ढङ्गमा हेर्नुहुन्छ, जानुहुन्छ, तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने एउटा नाटकीय ढङ्गबाट चाहिँ आउँदै हेर्दै जाँदै गरेर चाहिँ एउटा न्याय नदिइरहेको अवस्थालाई चाहिँ हामी महिला विभागले, हामी आम सचेत महिलाहरूले चाहिँ यसलाई चाहिँ एकदम गहन रूपले हेरिसकेका छौँ है। म चाहिँ यही पत्रकार हजुरहरूको यो मिडिया मार्फतैबाट म के भन्छु भने 77 जिल्लाका आम नागरिक महिलाहरू चाहिँ अब एकजुट भइदिनुहोस् होइन। यो सरकार र राज्यले चाहिँ न्याय एकदम मारिसकेको अवस्था छ। हामी चाहिँ जति पनि महिलाहरू छौँ पीडितै छौँ, किनभने एउटा सिन्दुर पुछिन्छ महिलाकै पुछिन्छ, एउटा कोख रितिन्छ महिलाहरूकै रितिन्छ होइन। एकदमै महिलाहरू चाहिँ पीडित भएको अवस्थामा चाहिँ अब तपाईँ हामी चाहिँ चुप लाएर घरभित्र मात्रै सीमित भएर आफ्नो घर परिवार मात्रै भनेर होइन, आफ्नो चाहिँ व्यक्तिगत एउटा पर्सनल काम मात्रै भनेर चाहिँ बस्नु हुँदैन अवश्य पनि मलाई चाहिँ लाग्छ।
हजुर।
र एकजुट भइदिनुहोस् 77 जिल्लाका महिला दिदीबहिनीहरू र उठिदिनुहोस् र जागिदिनुहोस्। तपाईँ हामीले चाहिँ कुकुर माऱ्यो भने पनि जेल जानुपर्छ र हामीले चाहिँ एउटा मारेको अभियोगमा चाहिँ जेलभित्र पस्नुपर्छ भने प्रचण्डज्यूलाई चाहिँ 5000 मान्छे मारेर चाहिँ खुलेआम हिँड्नलाई छुट छ त?
छैन, कसैलाई पनि छैन।
यो पनि सोध्छु म उहाँलाई होइन। 5000 मान्छे मैले मारेँ भनेर खुलेआम अझ पनि भन्दै हुनुहुन्छ, कुर्सीको लोभमा परेर चाहिँ उहाँ लुच्छा चुडी गरेर के अचम्म लाग्छ मलाई। बाटोमा आएर हामी यता छौँ भनेर एउटा भुइँमा बाटोमा धुलोमा हामी पनि बस्न एउटा सर्वसाधारण हामी धुलो माटोमा खेलेर बस्ने सर्वसाधारण पनि बस्न घिनाउँछौँ भने उहाँ रोड सडकमा गाडी हिँड्ने हामी मान्छे हिँड्ने रोड सडकमा चाहिँ आएर चाहिँ हामी यता छौँ भनेर पोस्टर टाँसेर बस्नुहुन्छ। एकदमै नाङ्गो नाच देखाइरहनु भएको छ होइन राज्य सरकारले चाहिँ। म एकदमै उहाँलाई चाहिँ भन्न चाहन्छु कि तपाईँले छिटोभन्दा छिटो यो गंगामाया आमाको चाहिँ न्यायको लागि बोलिदिनुपर्छ आम नागरिकलाई बुझ्ने भाषामा। यदि आमा चाहिँ अन्यायमा पर्नु भएको होइन भने खुले आम भन्नु पर्यो नि त आम नागरिकलाई होइन।
हो।
उहाँ चाहिँ अन्यायमा पर्नु भएकै होइन भन्नु पर्यो, कि त अन्यायमा पर्नु भएको हो र आमाले न्याय माग्नु भएको हो भने आमालाई तुरुन्त न्याय दिलाउनु पर्यो यो सरकारले। र आम नागरिकलाई चाहिँ बुझ्ने भाषामा चाहिँ बुझाएर यो गंगामाया आमाको चाहिँ न्यायको लागि तुरुन्तै बोलिदिनुपर्छ। हामी चाहिँ यति पुगिसक्यौँ कि यति ठाउँमा पुगिसक्यौँ कि होइन, ज्ञापन पत्र बुझाउनको लागि हामी राष्ट्रपति भवन पुगेनौँ कि होइन, हामी चाहिँ गृह मन्त्रालय पुगेनौँ कि, हामीले ठाउँ ठाउँमा चाहिँ उहाँहरूलाई ज्ञापन पत्र पनि बुझाइसकेको अवस्था छ र उहाँहरूले चाहिँ हामीलाई चाहिँ केही रेस्पोन्सै नदिएको अवस्था पनि छ।
हजुर। हो हो हो।
छिटोभन्दा छिटो चाहिँ आमाको चाहिँ ज्यान तलमाथि नभइकन होइन, आमालाई चाहिँ एकदमै छिटोभन्दा छिटो न्याय दिलाउनको लागि र आमाको चाहिँ जीवन रक्षाको लागि चाहिँ हामी चाहिँ जोरदार रूपले माग गर्छौँ महिला दिदीबहिनीहरूले चाहिँ।
बचाउनु पर्यो। ल, अन्तमा जिता दिदी, उहाँको अवस्था हेर्दा अन्तिम अवस्था देखिन्छ, जीवनको अन्तिम अवस्थामा उहाँलाई बचाउन सकिने सम्भावना छ। बचाउनुको लागि राज्यले चासो दिइराखेका छैन। आम नागरिकको स्तरबाट नागरिकले के के गर्यो भने चाहिँ गंगामाया अधिकारीलाई बचाउन सकिन्छ?
मानव अधिकार कर्मीहरूले आएर एकदमै एकदमै संवेदनशील भएर यो विषयलाई लिएर लैजानुपर्ने ठाउँमा जानु पर्यो होइन।
हजुर
र सबभन्दा पहिला त आमाको जीवन रक्षाकै लागि अहिले तत्कालै उहाँको चाहिँ यो अनसनलाई तोडाउनु पर्छ र राज्य प्रणालीले चाहिँ यसको पुरै जिम्मेवार लिनुपर्छ।
हजुर हजुर।
कथम कदाचित कुनै घटना घटिहाल्यो भने यसको चाहिँ ठुलो महँगो चाहिँ भार पर्छ राज्यलाई।
सिन्दुर पुछ्यो, हजारौँ दाजुभाइ मरे, हजारौँ दिदीबहिनी मऱ्यौँ, खोइ हाम्रो न्याय? हामी दुखी गरिब, हामी जस्ता सर्वसाधारणको न्याय छैन। पैसाले न्याय किन्नुपर्ने, हामीले पैसा हुनेको मात्रै न्याय हो हाम्रो देशमा कि के हो? यो सबै जनता हामी एकजुट भएर आवाज उठाउनुपर्छ, यो आवाजलाई ठाउँमा पुर्याउनुपर्छ। पुगेन भने हामी जसरी कुन तरिकाले लड्नुपर्ने हो हामी लड्छौँ।
गंगामाया आमाले 3 महिना भयो बेडमा बसेर एक मुठी पानी खानु भएको छैन। उहाँको बिना स्वीकार म घाँटी चिर्दिनँ भन्दा पनि जबरजस्ती डाक्टरले घाँटी चिरेर पाइपबाट अहिले सिलाइन दिएको अवस्था छ। उहाँ बोल्न सक्नुहुन्न, मान्छे चिन्ने अवस्था छैन। मर्नुभयो भने उहाँको सब कसले बुझ्छ त? जनतालाई बुझाइदिनु पर्यो यति कि सरकारले यो सब हामी बुझ्छौँ, हामीले सजगज गर्ने हो भनेर बुझाइदिनु पर्यो र हामी जनता चुप लाएर बस्छौँ। हामी मूर्ख हौ कि सरकार मूर्ख हो, हामी बुझ्ने प्रयासमा छौँ। मेरो भन्नु अरू केही छैन। गङ्गा आमाले न्याय पाउनु नै मेरो ठुलो उद्देश्य छ। उहाँले दुःख पाउनु र मेरो आमाले दुःख पाउनु एउटै हो।